नेपाली म्युजिक इन्डस्ट्रीलाई हैन एउटा सबै रेकर्ड राखेको एउटा होनहार कलाकार हो नि त। त्यो टाइमदेखि स्ट्रगलको टाइमदेखि अहिलेसम्म यो टाइममा आइपुग्दा सबै रेकर्ड तोडेर हुन्छ नि, छोटो समयमा धेरै अभिनय गरेर धेरै दर्शक श्रोताहरूको मन जितेर नेपाली म्युजिक इन्डस्ट्रीलाई एउटा हराभरा बनाउन ठुलो हात छ हाम्रो पलजीको होइन। त्यो भएर यो किसिमको सिचुएसन उहाँमा आउँदा हामीलाई एकदमै दुःख लागेको छ।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने ने मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
पलजीसँग चाहिँ सुरुमा को होला त्यो भन्ने भिडियो चाहिँ करियरकै फर्स्ट गीत भनेर उहाँ पनि भन्न रुचाउनुहुन्छ र म पनि सम्भवतः को होला त्यो भन्ने मेरो गीत र उहाँहरू दुवैजनाको पल प्रकृतिजीको अभिनय त्यो एउटा राम्रो एउटा संयोग मिलेको थियो र एउटा राम्रो अडियो बनेको थियो जसमा राम्रो अभिनय हाम्रो पलजीको थियो र प्रकृति बहिनीको थियो।
झम्के झम्के साँझैको बेला, किन माया गरेको अबेला। झम्के झम्के साँझैको बेला, किन माया गरेको अबेला, किन माया गरेको अबेला। कता राखे खै कुन्नी पछ्यौरी, खोज्दा खोज्दै भइहाल्यो अन्धेरी। कता राखे खै कुन्नी पछ्यौरी, खोज्दा खोज्दै भइहाल्यो अन्धेरी। हेर्दा हेर्दै साँझ बत्ती बालिसके गाउँमा है, मेरो जुन देखिएन
पलजीको मसँग भएको यो अन्तिम भिडियो पछिल्लो समयमा चाहिँ यो लगभग पल प्रकृतिजीको चाहिँ अन्तिम भिडियो एउटा बाँकी छ।
तर यो त म्युजिक भिडियो नै
मैले धेरै धेरै खोजेँ मैले।
सधैँ ठाउँमा।
अन्तिम नै होला भन्नाले उहाँभित्र
झम्के झम्के
हजुर, पछिको
गइसकेपछि सुटिङ भएर राखेको।
साँझैको बेला, किन माया गरेको अबेला।
लगभग मलाई जानकारी आएसम्म यो लास्टै गीत होला मसँग भएको होइन।
आज मसँग कुराकानी गर्नको लागि चर्चित गायक सुनिल गिरी हुनुहुन्छ र उहाँको आवाजमा रहेको एउटा गीत भर्खरै मात्र सार्वजनिक भएको छ, झम्के साँझ बोलको गीत, जसमा पल शाह र प्रकृति श्रेष्ठले अभिनय गर्नुभएको छ। उसो त पल शाह र प्रकृति श्रेष्ठलाई लिएर सुनिल गिरीले थुप्रै थुप्रै म्युजिक भिडियोहरू बनाउनु भएको छ। अझ भनौँ पल र प्रकृतिको सुपरहिट जोडी को होला त्योबाट सुरुवात भयो र पहिलो म्युजिक भिडियो नै पल शाहको को होला त्यो भन्ने नै थियो, जसमा सुनिल गिरीले पल शाहलाई डेब्यु गराउनु भएको थियो। र अहिलेसम्म आइपुग्दा चाहिँ पल शाहले म्युजिक भिडियोको क्षेत्रमा एउटा किङको उपाधि पाउनु भएको छ भने सुनिल गिरीलाई चाहिँ एउटा धेरैजना दर्शकहरूले चाहिँ पल शाहलाई यहाँसम्मको ल्याउनको लागि गडफादर भनेर पनि हामीले सुन्ने गरेको पाउँछौँ। यसर्थ रूपमा आज हामी सुटिङका केही रमाइला पक्ष सँगसँगै पछिल्लो समय चलिरहेको केही कन्ट्रोभर्सीको विषयमा पनि कुराकानी गर्छौँ। अब म कुराकानी सुरु गर्छु। सुनिल सर नमस्कार, धेरै स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ है?
ठिक छ एकदम।
अब तपाईँको भर्खरै मात्र गीत रिलिज भएको छ होइन, के खालको के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
हजुर, अब धेरै पछि अलिकति लामो समयपछि अलिकति गीत रिलिज गर्नुपर्छ भन्ने सोचले चाहिँ हाम्रो पलजी र प्रकृति श्रेष्ठ बहिनीको गीत भर्खर रिलिज गरेको छु मैले। उहाँहरू खेल्नु भएको, मैले र सुनिता तिमिल्सिना बहिनीले गाएको छौँ होइन। अनि यसलाई अब कति मैले लोकगीत भन्न पनि रुचाउँछु यो गीतलाई। कतिपय साथीहरूले लोकगीत गाउँदैछ अरे भनेर अलिकति माया पनि अलि अगाडि न्युज पनि आएको थियो होइन। अब हेरिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई। झम्के साँझ बोलको गीत सुनिल गिरी युट्युब च्यानलमा रिलिज भएको छ, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
जस्तो यो खास गरी त सुटिङ भएको त अलि पहिले नै होला होइन, यति अहिले आएर गीत रिलिज गर्नुको कारण चाहिँ?
हजुर, लगभग 1-2 महिना अगाडि नै हो होइन।
हजुर।
अनि अब हाम्रो त्यही अब हाम्रो पलजीको एउटा केस एउटा समस्या आएको कारणले गर्दा अब अहिले रिलिज नगरौँ, सबै राम्रो भएपछि रिलिज गरौँ भन्ने कुराले चाहिँ मैले केही समय रोकेर राखेको थिएँ होइन। लगभग अब लामो समय नै भइसक्यो, अब रिलिजै सुटिङै भएको लगभग 2 महिना बेसी भइसक्यो। अब चाहिँ अब रिलिज गर्नुपर्छ होला जस्तो लाग्यो। अब हाम्रो गायिकाजी हो, हामी छलफल गरेर रिलिज गरौँ भनेर चाहिँ रिलिज गरेको मैले।
ए जस्तो तपाईँलाई चाहिँ धेरैजनाले पल शाहलाई चाहिँ यहाँसम्म ल्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका निभाउने अथवा पल शाहलाई म्युजिक भिडियोमा डेब्यू गराउने पहिलो व्यक्ति अथवा पल शाहको एउटा गड फादर भनेर पनि हामी सम्बोधन गरेको अथवा त्यो किसिमले दर्शकहरूले बुझेको पाउँछौँ होइन, यो विषयमा चाहिँ तपाईँको भनाइ चाहिँ के छ?
हजुर हजुर। अब सबैमा आफ्नो ट्यालेन्टको एकदम उच्च कदर हुन्छ यो कुरामा चाहिँ होइन।
हजुर हजुर
तर एउटा संजोग भनौँ न, पलजीसँग काम गर्ने त्यो टाइममा जुरेको टाइम मेरो कोहला त्यो जस्तो मेलोडियस गीतमा चाहिँ पलजीको अनि हाम्रो प्रकृति बहिनीको सुमधुर एउटा राम्रो अभिनय जुरेको थियो होइन।
हजुर।
त्यही भएर अब म मात्रै राम्रो भए र गीत राम्रो भएको भन्दा पनि त्यसमा एउटा एक्टिङ क्वालिटी, मान्छेले रुचाइदिएको फेस, जुन एउटा न्यू फ्रेस सक्लेटी फेस होइन, प्रकृति बहिनीको पनि एउटा सुन्दर जुन एउटा त्यो रूप देखिन्थ्यो, त्यो सबै कुराहरूले साथ दिएको थियो। त्यही भएर चाहिँ अब हो पलजीसँग चाहिँ सुरुमा कोहला त्यो भन्ने भिडियो चाहिँ करियरकै फर्स्ट गीत भनेर उहाँ पनि भन्न रुचाउनुहुन्छ र म पनि सम्भवतः कोहला त्यो भन्ने मेरो गीत र उहाँहरू दुवैजनाको पल प्रकृतिजीको अभिनय त्यो एउटा राम्रो एउटा संयोग मिलेको थियो र एउटा राम्रो अडियो बनेको थियो जसमा राम्रो अभिनय हाम्रो पलजीको थियो र प्रकृति बहिनीको थियो।
जस्तो पल र प्रकृतिलाई त तपाईँले जोडी बनाइदिनु भयो नि होइन, यो भन्दा त खासै फरक नपर्ला।
त्यो गीतले जुराएको जोडी थियो जे होस् होइन, कोहला त्योमा जुडेको जोडी थियो भनौँ न।
जस्तो अहिले अब यो जोडी होइन कोहला त्योबाट यो झम्के साँझसम्म आइपुग्दा
हजुर
यो जोडीमा जति पहिलाको त्यो जुन माया थियो नि दर्शकहरूलाई यो जोडीले गर्ने माया र अहिलेमा केही फरक पाउनु भएको छ कि अझ बढेर गएको छ कि के छ?
हजुर। त्यो त्यत्तिकै छ जुन सुरुको अवस्थामा कोहला त्योदेखि लिएर बिचबिचमा गीतहरू गरेँ मैले होइन। अस्ति भर्खर पनि मैले कोहला त्योकै लेडिज भर्जन चाहिँ एउटा बनाएको थिएँ, त्यो पनि करोड क्लब क्रस गरिसकेको छ। त्यो माया झन् अहिले पनि दर्शक श्रोताहरूले अहिले पनि एकदमै त्यही खालको त्यही किसिमको चाहिँ माया दिइरहनु भएको छ। अब अहिले अलिकति हामीले थाहा पाएअनुसार अब सबैले थाहा भएको कुरा अहिले अलिकति पलजीको अप्ठ्यारो समय परिस्थिति छ, त्यो समयमा पनि पलजीको धेरै जस्तो म्युजिक भिडियो मेरो च्यानलमा छन् त, कतिजना दर्शक श्रोताहरूले उहाँलाई कुरिरहनु भएको छ, कति कमेन्ट लेखिदिइरहनु भएको छ, भ्यू बढिरहेको छ। स्टिल यस्तो अवस्थामा पनि कति धेरै दर्शक श्रोताहरू हुनुहुन्छ र हामी पनि छौँ जो पलजीलाई एकदमै माया गर्छौँ, एकदमै यो कुराहरूलाई चाहिँ हामी मिस गर्छौँ।
तपाईँले पलजीसँग यो झम्के साँझसम्म आइपुग्दा चाहिँ यो कतिौँ म्युजिक भिडियो हो?
मैले अलि थोरै काउन्टै गरिनँ, लगभग मेरो 7औँ 8औँ भिडियो होला लगभग होइन।
हजुर।
धेरै जसो भिडियो उहाँसँग छ, लगभग 8-10वटा भिडियोमध्ये पर्छ होला झम्के साँझ। हजुर
अब तपाईँले सुरुमा जो को होला त्यो गीत निकाल्दै गर्दा पलजीसँग चाहिँ तपाईँको भेट चाहिँ कसरी भयो र कसरी चाहिँ कनेक्टेड हुनुभयो, जस्तो प्रकृतिजी कसरी आउनुभयो, पलजी कसरी आउनुभयो, यो विषयमा चाहिँ धेरैलाई जान्ने इच्छा होला।
हजुर। हाम्रो डिरेक्टेड यो गानाको डिरेक्सन चाहिँ हाम्रो सतीश श्रेष्ठ दाइले गर्नुभएको होइन, अनि उमङ्ग दाइले चाहिँ खिच्नु भएको थियो। तराई टेलिभिजनमा पलजी त्यहाँ कार्यरत हुनुहुन्थ्यो। अनि मलाई चाहिँ सतीश दाइले चाहिँ एउटा यो भिडियो गर्नलाई चाहिँ फ्रेस फेस लिउँ भनेर चाहिँ पलजीलाई देखाउनु भएको थियो कि। अनि त्यो टाइममा अनि पलजी समक्ष मेरो गीत पनि पुगेको रहेछ, एकदम राम्रो गीत छ भन्ने कुरा। अनि एउटा फ्रेस फेस थियो। अनि पल र प्रकृतिको जोडी चाहिँ यसमा गरौँ भनेर हाम्रो डिरेक्टर सतीश श्रेष्ठ दाईसँग छलफल भयो। अनि हामीले छलफल गरेर ओके गरेपछि माध्यम नै हाम्रो सतीश श्रेष्ठ दाई बन्नुभयो। अनि उमङ्ग श्रेष्ठ दाई जुन क्यामेराम्यान हुनुहुन्छ, अनि मेरो अडियो त भइ नै हाल्यो, म त भइ नै हालेँ। यसरी चाहिँ हामी त्यो टिमसम्म जोडिन पुग्यौँ।
जस्तो पलजीलाई तपाईँले पहिलो पारिश्रमिक चाहिँ कति दिनुभएको थियो?
मैले एक्ज्याक्टली त्यो चाहिँ मैले हाम्रो डिरेक्टरलाई सबै जिम्मा दिएको थिएँ होइन, प्याकेजमा अब उहाँको कुरा कति दिनुभएको थियो के थियो, मैले चाहिँ गरेको थिइनँ।
हजुर हजुर हजुर।
त्यो मैले डिरेक्टरलाई एउटा रकम हस्तान्तरण गरेको थिएँ, त्यही मध्येबाट के कसो गर्नुभयो होला त्यो टाइममा।
तपाईँले चाहिँ त्यो म्युजिक भिडियो गर्दै गर्दा सोच्नु भएको थियो यो जोडी यति धेरै हिट हुन्छ अथवा पलजी चाहिँ यो स्थानमा आउनुहुन्छ भन्ने चाहिँ तपाईँलाई लागेको थियो कि थिएन अलिकति मनमा?
त्यो अब मलाई न मेरो अडियो चाहिँ यस्तो राम्रो होला भन्ने मैले सोचेको थिएँ होइन।
हजुर हजुर।
अब पलजी त एकदमै नयाँ, प्रकृति बहिनी पनि एकदम नयाँ त्यो टाइममा, त्यस्तो सोचेको चाहिँ थिएन। तर राम्रो काम दर्शक श्रोताहरूले एप्रिसिएट गर्नु हुँदो रहेछ भन्ने किसिमको हौसला चाहिँ मिलेको थियो। त्यो गीत गर्ने बित्तिकै कस्तो राम्रो भयो नि त, त्यो भएर।
अनि यहाँसम्म आइपुग्दा चाहिँ जस्तो पलजीले लिने पारिश्रमिक चाहिँ जस्तो 7-8वटा तपाईँले गर्नुभयो नि म्युजिक भिडियो, त्यसमा चाहिँ फरक फरक छ कि अथवा एउटै छ कि महँगो सस्तो अथवा के छ?
हजुर हजुर।
जस्तो पलजीले बाहिर भनेअनुसार चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि मैले चाहिँ अब लिने पारिश्रमिक भनेको अब 1.5 लाखदेखि 2 लाखसम्मको हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन? यो चाहिँ यसको विषयमा।
सुरुमा देख्दाको अवस्थादेखि होइन, हामी सुरुवातको अवस्थादेखि पक्कै पनि अब टाइम चेन्ज हुन्छ, सबै कुराको भ्यालु बढ्छ। त्यो बेला त्यस्तै खालको चाहिँ एउटा स्ट्रगलको पिरियड थियो। अहिले अब त्यही पलजीको भिडियोहरू हेरेर युट्युबमा राम्रो इन्कमहरू पनि भइरहेको हुन्छ गायक दर्शक श्रोताहरूलाई। अब त्यो म्याक्सिमम् 2 लाखसम्म अब परिस्थिति सिचुएसन कुन ठाउँ कस्तो खालको गीत कति दुःख गर्नुपर्ने भन्ने मेहनत हेरेर उहाँहरूले गर्नुहुन्छ होला होइन। त्यो मैले पनि देखेको छु उहाँहरूको पारिश्रमिक त्यो को होला त्योदेखि लिएर मैले आफ्नो दसौँ मानौँ न आठौँ दसौँ गीत गर्दासम्म हाम्रोमा पनि हामीले आफ्नो एउटा नैतिकताको हिसाबले पनि हामीले त्यो पारिश्रमिक बढाएको छौँ। जे होस् पहिलाको भन्दा अहिले यहाँसम्म आइपुग्दा केही रकम चाहिँ बढाएर हामी दिने गर्छौँ।
पहिला म यतिमा गर्थेँ, अब चाहिँ त्यतिमा गर्दिनँ भन्ने किसिमको त हुँदैन कुरा पलजीको।
त्यस्तो हुँदैन। त्यो समझदारीमा अब कतिको टाढा जाने, कति दिन उहाँको वेस्ट हुन्छ, त्यो कुराहरूलाई लिएर हामी पहिला मिटिङ बस्छौँ होइन, अनि गरौँ न भनेर त्यो छलफल गरेर गर्छौँ।
ओके, यति बेला हामीले गायक सुनिल गिरीसँग कुराकानी गरिरहेका छौँ र यति बेला पलजीको विषयमा विभिन्न कन्ट्रोभर्सी पनि आइरहेका छन् र यो कुरालाई चाहिँ हामी एकछिनमा जोड्नेछौँ। त्योभन्दा पहिला चाहिँ अब गायक हुनुहुन्छ भनिसकेपछि पहिलो त्यो गीत को होला त्यो थोरै सुनौँ है।
हजुर, थोरै सुनौँ। मैले सम्झिन चाहेँ पलजीलाई यतिखेर होइन, को होला त्योको टाइम हाम्रो प्रकृति बहिनीलाई पनि थोरै गुनगुनाउन चाहन्छु।
हस्,
को होला त्यो मसँग आँखा जुधाउने, नचिने ने मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
Thank you.
वाह, ल एकदमै मिठो गीत पनि हामीले सुन्यौँ। अब जस्तो पलजी को यो कन्ट्रोभर्सीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो चाहिँ अब हामीलाई त्यति धेरै ज्ञान भएको विषय होइन होइन। अब किनकि हामी पलजी हामी जति नजिक भए तापनि आफ्नो व्यावहारिक पाटोहरू के छ कसो छ त्यति सेयर हुन्थेन यो कुराहरू। अब अहिले पल दुःखको टाइममा हुनुहुन्छ सबै। अब यो चाहिँ यो छुट्याउने गल्ती के भनेर छुट्याउने अब हाम्रो काम कर्तव्य होइन। यो चाहिँ सबै अब प्रशासनको एउटा अदालतसम्म पुगिसकेको कुरा हो होइन। उहाँहरूले नै अब जे होस् उचित न्याय दिनुहुन्छ होला भन्ने कुरा हो। तर दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीलाई होइन एउटा सबै रेकर्ड राखेको एउटा होनहार कलाकार हो नि त। त्यो टाइमदेखि स्ट्रगलको टाइमदेखि अहिलेसम्म यो टाइममा आइपुग्दा सबै सबै रेकर्ड तोडेर हुन्छ नि, छोटो समयमा धेरै अभिनय गरेर धेरै दर्शक श्रोताहरूको मन जितेर नेपाली म्युजिक इन्डस्ट्रीलाई एउटा हराभरा बनाउन ठुलो हात छ हाम्रो पलजीको होइन। त्यो भएर यो किसिमको सिचुएसन उहाँमा आउँदा हामीलाई एकदमै दुःख लागेको छ। अब त्यो तथ्य सत्य छानबिन त अब उहाँको भित्री पाटो के छ त्यो त हामीलाई जानकारी भएन, थाहा छैन। तथ्य सत्य छानबिन होस् अनि जे होस् राम्रो होस्, दुःख कोही कोही कसैले कोही कसैको उसमा चाहिँ असर नपरिकन दुवै पक्षलाई राम्रो होस्। पलजीलाई पनि फेरि हामीले पहिलाकै जस्तै जुन यो म्युजिक क्षेत्रमा जुन उहाँको योगदान छ, अब आगामी दिनहरूमा पनि छिट्टै नै त्यसरी हेर्न पाऊँ हामी, त्यो कामना, म चाहिँ त्यो कामना गर्छु।
खास तपाईँले चिने अनुसार पलजी चाहिँ व्यक्तिगत जीवनमा चाहिँ कस्तो मान्छे हो तपाईँको विचारमा?
पलजी अब मान्छे अनुसारको नेचर गर्ने हुन्छ नि। अब जस्तै मेरो भोगाइमा चाहिँ अब पलजी एकदम हामी चाहिँ कामको समयमा एकदम नजिक भएर अलिकति विश्लेषण गरेर जाने। अनि म के अरे अब यस्तो टाइममा यसो गर्नु पर्यो भनेपछि म्युजिक भनेपछि त्यही पनि गीत सङ्गीतलाई अलिक गहिरो बुझेर गीत सङ्गीतलाई कुन दुःख गरेर आएको र कसरी जानुपर्छ भन्ने एकदम नलेज भएको मान्छे। सुरुमै पर्दामा आउँदा पनि ब्याक स्टेजमा एकदमै तपाईँको क्यामेरा वर्क धेरै गरेर आएको मान्छे, एडिटहरू सबै थाहा भएर आएको मान्छे होइन। म्युजिक भिडियोको लागि चाहिँ एकदमै बनेको मान्छे हो उहाँ चाहिँ। अनि व्यक्तिगत नेचर पनि अब हामी चाहिँ एकअर्कालाई एकदम आफूले सम्मान दिने लिने गर्थ्यौँ होइन। त्यो कुरामा चाहिँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। अब मैले चाहिँ अब आफूलाई आफ्नो आफू कस्तो छ त्यो अनुसार मान्छेले विश्लेषण गर्छ होइन। मलाई चाहिँ एकदमै इजी राम्रो मान्छे र अब सुरुवातका स्ट्रगलदेखि अहिलेसम्म हामी सँगै छौँ, भोलिका दिनहरूमा पनि सँगै हुन्छौँ। त्यो किसिमको एउटा मिजासिलो स्वभाव भएको मान्छे चाहिँ हो उहाँ।
सुख दुःखको कुराहरू पनि सेयर हुन्थ्यो।
त्यही त अलिकति त्यो कुराहरूदेखि हामी अलिक त्यति आफ्नो ऊहरू सेयरिङ हुन्थेन। जस्तै म्युजिक भिडियोको कुराहरू अनि के कस्तो भइरहेको छ यही फिल्डमा रहेर अब आगामी गीतहरू के भइरहेछ त्यस्तो कुराहरू चाहिँ हामी गर्थ्यौँ।
तर पलजीले त तपाईँलाई एकदमै आँखा चिम्लेर विश्वास गर्नुहुन्थ्यो होला होइन, यो प्रोफेसनल वेमा चाहिँ? जस्तो तपाईँले कुनै म्युजिक भिडियोको प्रस्ताव लिनुभयो भने उहाँले नाइ भनेको सायद छैन होला।
हजुर। अब जे सुरुकै अवस्थादेखि अब म पनि अलिकति चुजी छु गीत गर्नुमा होइन। उहाँले चाहिँ मलाई एकदम विश्वास देखाउनुहुन्थ्यो। उहाँले हामी अलिकति दुःख गर्ने, अलिकति राम्रो राम्रो भिडियो बनाउन जाने भन्ने किसिमको कन्सेप्ट सबैलाई परेको छ। पलजीलाई त झन् अवश्य पनि त्यो कुरा छ। कुनै गीत सुनायो भने यो गीत यसरी गरौँ भनेर मैले उहाँलाई भनेपछि त्यसो अहिलेसम्म त्यसो नाइ भन्नुभएको छैन।
जस्तो केही आइडियाहरू पनि उहाँले पनि दिनुहुन्थ्यो होला अझ छायाङ्कनको क्रममा?
त्यो सेयरिङ त हुन्थ्यो। त्यो पक्कै पनि हुन्थ्यो। यसलाई यसो गरौँ, यसरी राम्रो हुन्छ होइन, यसरी चाहिँ जान सकिन्छ। कोला त्यो को फिमेल भर्जन बनाउँदा पनि उहाँसँग धेरै यो कुराहरू सेयरिङ भएर एकदमै राम्रो कन्सेप्ट भनेर हामीले गरेका हौँ। यो झम्के साँझ कोला त्यो सकिने बित्तिकै मसँग अलिकति एउटा दोहोरी, लोकदोहोरी खालको मिठो मेलोडी छ भन्दा फेरि त्यो गीत चाहिँ गर्नुपर्छ है, कस्तो छ सुनाउनुहोस्, कम्प्लिट बनाउनुहोस्, त्यो किसिमको गीतकै बारेमा छलफल चाहिँ हुन्थ्यो।
ओके, अब गायक सुनिल गिरी भनिसकेपछि अहिले नचिन्ने सायदै कोही पनि हुनुहुन्न, किनभने उहाँको फ्यानहरू, उहाँको गीतको फ्यानहरू एकदमै धेरै हुनुहुन्छ र युवा पुस्तामा अझ उहाँ बढी लोकप्रिय हुनुहुन्छ। त्यस कारणले गर्दा अब म थोरै उहाँको केही व्यक्तिगत जीवनका कुराहरू चाहिँ सोध्न चाहन्छु।
हजुर।
तपाईँको जन्म कहाँ भयो?
मेरो तनहुँ हो, तनहुँ जिल्ला हो जन्म चाहिँ।
हजुर
मेरो अब स्कुलिङ एसएलसी तनहुँबाटै गरेँ मैले होइन।
हजुर।
महेन्द्र ज्योति उच्च माध्यमिक विद्यालयबाट चाहिँ मैले एसएलसी दिएको। सानोमा चाहिँ म बोर्डिङ, ज्ञानोदय बोर्डिङ स्कुल भन्ने सिसाघाटमा मैले पढेको थिएँ, सेउली बजार। अनि +2 ब्याचलर उच्च शिक्षा चाहिँ मैले यहीँ रेनबो इन्टरनेसनल कलेज यहीँ डल्लुबाट, यहीँ काठमाडौँबाट गरेको। अनि म्युजिक पनि मैले सुरुमा अशोक पौडेल गुरुसँग सारेगामा कला केन्द्रमा 3 वर्ष मौका पाएँ गर्ने। त्यसपछि गान्धर्व म्युजिक विद्यालयबाट फेरि शास्त्रीय सङ्गीतमै 5औँ वर्षको अध्ययन उहाँसँग चाहिँ सङ्गत गर्ने गुरु आदरणीय गुरु चन्दन श्रेष्ठसँग चाहिँ म्युजिक अध्ययन गर्ने मौका पाएको थिएँ मैले।
जस्तो तनहुँबाट चाहिँ काठमाडौँसम्म आइपुग्दा र यहाँ अब एउटा स्टार बन्दा दुःख त धेरै भोग्नु पर्यो होला होइन?
हजुर। हजुर।
सुरुको स्ट्रगल फेजको केही त्यस्तो मोमेन्टहरू?
त्यही हो, अब केही पनि नबुझ्दा नजान्दा होइन, त्यो एउटा गन्जागोल फ्यामिलीभित्र छिरेको छु जस्तो लाग्थ्यो नि त काठमाडौँ। तर मेरो फ्यामिली सपोर्ट फुल त्यो टाइममा पनि, तिमी राम्रो गर भन्ने बाबा मम्मीले, भाइले। अनि त्यो भएर चाहिँ यो टाइममा चाहिँ एकदमै फ्यामिली सपोर्ट चाहिँ फुल भएको हुनाले मलाई चाहिँ त्यति धेरै दुःख चाहिँ भएन त्यो टाइममा। तर म्युजिक बुझ्नलाई होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबै फ्यामिलीहरूको एकदम सहयोग छ मलाई। दाइले सधैँ मलाई सपोर्ट गरिरहनु भयो, भाइ अनि मेरो फ्यामिलीले। तर त्यस्तो म सुरुमा के छ भने कोर स्टडी गरेको हो क्या यो म्युजिक हुन्छ नि, शास्त्रीय सङ्गीतको अध्ययन गर्ने मौका पाएको हो मैले।
हजुर।
त्यसलाई चाहिँ मैले डटेर 6-7 वर्षको एउटा अध्ययन गरेको हो। त्यो भएको हुनाले अब अलिकति सिकिसकेपछि आफूले जाने बुझेको कुराहरू, गुरुसँग अध्ययन गरेका कुराहरू, वरिपरि इन्भाइरोमेन्टले सिकाउने कुराहरू होइन, त्यो थपथाप गर्दा गर्दै कोहलासम्म आइपुगेँ र अलिकति इजी भइदियो त्यो कुराहरू चाहिँ।
जस्तो अहिले चाहिँ अब बाटोमा हिँड्दा अथवा मेला महोत्सवमा जाँदा होइन, तपाईँकै गीतहरू बजिरहेको हुन्छ, आफ्नै गीतहरू बजेको सुन्दा अथवा बसमा होइन, गाडीमा, अनि जस्तो भेट हुँदा सेल्फी लिनुहुन्छ होला, त्यो मोमेन्ट चाहिँ कस्तो लाग्छ?
हजुर।
त्यति बेला के कुरा आउँछ दिमागमा?
सुरु सुरुको अवस्थाहरूमा चाहिँ धेरै एक्साइटमेन्ट हुन्छ नि, कस्तो खुसी लाग्ने हुन्थ्यो। अनि अब अहिले अब हामी त्यो फेज पार गरेर पनि अब लगभग एक दशक जस्तो त म यो फिल्डमा लागेको भइसक्यो। अहिले यहाँसम्म आइपुग्दा चाहिँ त्यो दर्शक श्रोताहरूको माया त्यो टाइममा अहिले मात्रै होइन सधैँ पाइराख्न पाए हुन्थ्यो होइन। भोलिका दिनहरूमा नि यही माया कायम राख्नलाई चाहिँ मैले गीत सङ्गीतमा राम्रो खालको मेहनत गर्नुपर्छ भन्नाले आफूलाई झकझगाइरहेको हुन्छ। त्यही हो कि अवेर बनाइरहेको हुन्छ कि त्यो माया अब पुरानो हुँदा पुरानो पुस्तासम्म अब आउने नयाँ पुस्तासम्म पनि मैले दिन सकौँ भन्ने एउटा अवेरनेस चाहिँ बनाइरहेको हुन्छ मलाई।
भनेपछि अब सङ्गीत भने चाहिँ के रहेछ त?
यो अब हामीले पढ्दाखेरि सुर ताल लयको सम्मिश्रण हो भनेर इक्जाम दियौँ त्यो टाइममा होइन। सबैको सङ्गीतको आफ्नो खालको परिभाषा हुन्छ, तर सङ्गीत भनेको जो कोहीको पनि एउटा भावना हो भन्न चाहन्छु कि म। एउटा भावनासँग जोडिएको एउटा अदृश्य शक्ति हो जस्तो लाग्छ, जुन कुरा चाहिँ मान्छेले आफूलाई परेको अवस्थामा त्यही अनुसारको चाहिँ म्युजिक सुनेर चाहिँ एक के भन्छ सेटिस्फ्याक्सन लिने गर्छ। स्याड भएको टाइममा स्याड सङहरू, ह्याप्पी मुमेन्टमा ह्याप्पी सङहरू, अनि शान्तमा चाहिँ त्यस्तै खालको चाहिँ म्युजिकहरू होइन सुनेर चाहिँ मनसँग जोडिएको एउटा तार हो, भावना हो भन्न चाहन्छु मेरो आफ्नै शैलीमा चाहिँ।
जस्तो अब अहिले सङ्गीत क्षेत्रमा पनि केही विवादहरू आउँछन्, जस्तो गीतको सन्दर्भमा पनि गीत हटाइनुपर्छ भन्ने किसिमका विवादहरू होइन, अझ केही गीतको त्यो दृश्यहरू पनि हटाइयो, यसलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
हजुर हजुर हजुर। अब गीत भनेको धेरै प्रकारको सुन्ने हेर्ने तत्काल आफूसँग पुग्ने एउटा मौका आयो कि यो टेक्नोलोजीले गर्दा। कोही गीतहरू सुन्ने खालको हुन्छ। सङ्गीत के त त्यहाँ गीत नाटक छ कि तपाईँ भिजुअललाई प्रायोरिटी दिएर हेर्ने कुरा हो कि तपाईँ कानलाई सुन्ने मनलाई आनन्द दिने कुराहरू हो कि, त्यो कुराहरू चाहिँ एउटा वर्गीकरण भएको छ कि म्युजिकमा अहिले आएर होइन। अब सङ्गीतले चाहिँ एउटा सङ्गीत अझ त्यसलाई त म भिजुअल भन्छु, तपाईँले भर्खर हटाइएको कुराहरू हुन्छ। भिजुअलले गर्दा समाजमा के इम्प्याक्ट पारेको छ, सम्बन्धित ठाउँमा के कस्तो असर पारेको छ, या कसैको तपाईँको चाहिँ लुकेका कथा व्यथाहरू उठाएको छ के छ होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ, एउटा छुट्टै पाटो भयो। तर हामीले त पुरानो अवस्थामादेखि सुन्दाखेरि अब देशका लागि गाइएका गीतहरू, माया प्रेमका लागि गाइएका गीतहरू होइन, अनि एउटा राजनीति चेतना जगेर्ना गर्न गाइएका गीतहरू एउटा स्वतन्त्र ठाउँ हो, त्यस जसले पनि गर्न पाउनुपर्ने एउटा कुरा हो। तर अब कसैको अब यो कसैलाई मन नपर्ने एउटा सीमित मान्छेलाई मन नपर्ने त आफ्नो ठाउँमा छ, तर हामी सङ्गीतकर्मीहरूले पनि त्यो कुराहरूलाई विचार गरेर अब के गर्दा चाहिँ असर पर्दैन, कसको के कुराहरू मिसयुज गरिदिन हुँदैन, त्यो कुराहरू विचार गर्नुपर्छ कि जस्तो लाग्छ। र सङ्गीतलाई चाहिँ बन्देज चाहिँ लगाउनु हुँदैन, एउटा यो स्वतन्त्र फिल्ड हो, एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो म्युजिक भनेको होइन। यो कुराहरूलाई चाहिँ एप्रिसिएट गरेर नै के गर्न सकिएन, के सुझाव दिन थालेको छ, यदि पोजिटिभ सुझाव हो भने सुधार्न सकिन्छ होइन। मेडिटेसन हो नि त एउटा म्युजिक भनेको, दर्पण हो भनिन्छ हामी, साहित्य एउटा समाजको दर्पण हो भनिन्छ, त्यस्तै हो सङ्गीत पनि त्यस्तै हो। र अब एप्रिसिएट गर्न सिक्नुपर्छ नेपाली समाजले पनि बिस्तारै अब, किनकि यो एकदम फ्रिडम संसार नै एकदमै सबैलाई फ्रिडम छ कि म्युजिकको थ्रुबाट चाहिँ आफ्नो म्यासेज चाहिँ सबै सबैमा पुर्याउनु फ्रिडम छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा अब झम्के साँझ सुनौ थोरै।
हजुर, थोरै सुनौँ। यो झम्के साँझ शब्द सङ्गीत स्वर एरेन्जमेन्ट सबै काम मैले आफै गरेको छु होइन। अनि मलाई चाहिँ हाम्रो सुनिता तिमिल्सिना बहिनीले लेडिज भोइसमा साथ दिनुभएको छ। तपाईँले चाहिँ अब माया गरिदिनुहुन्छ होला सम्भवतः। पल प्रकृतिजीको धेरै पछि अब मेरै च्यानलमा आएको गीत छ होइन, थोरै म गुनगुनाउँछु।
झम्के झम्के साँझैको बेला, किन माया गरेको अबेला।
झम्के झम्के साँझैको बेला, किन माया गरेको अबेला, किन माया गरेको अबेला। कता राखे खै कुन्नी पछ्यौरी, खोज्दा खोज्दै भइहाल्यो अन्धेरी। कता राखे खै कुन्नी पछ्यौरी, खोज्दा खोज्दै भइहाल्यो अन्धेरी। हेर्दा हेर्दै साँझ बत्ती बालिसके गाउँमा है, मेरो जुन देखिएन सधैँ आउने ठाउँमा। झम्के झम्के साँझैको बेला, किन माया गरेको अबेला।
यस्तै खालको रमाइलो छ।
ल ओके, कुराकानीको अन्तिममा छौँ। अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद, यो अमूल्य समय दिनुभयो। फेरि फेरि पनि यस्तै कुराकानी गर्ने मौका पाऊँ होइन, र यो गीत सुपर डुपर हिट होस्, शुभकामना तपाईँलाई।
मलाई हामीलाई हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। अनि अब झम्के साँझ रिलिज भएको छ होइन, अब दुःख सुख परिस्थिति यस्तै छ। अब अहिले चाहिँ अब अलिकति गीत सङ्गीतको माहौल अलि सुस्ताइरहेको टाइम छ होइन। सबैलाई सबै राम्रो होस्, फेरि हामी पहिलेको अवस्थामा फर्किन सकौँ भन्न चाहन्छु। पलजीको मसँग भएको यो अन्तिम भिडियो पछिल्लो समयमा चाहिँ यो लगभग पल प्रकृतिजीको चाहिँ अन्तिम भिडियो एउटा बाँकी छ। मैले धेरै धेरै कुरेँ मैले,
तर यो त म्युजिक भिडियो नै अन्तिम नै होला भन्नाले उहाँभित्र गइसकेपछि यो सुटिङ भएर राखेको।
हजुर पछिको लगभग मलाई जानकारी आएसम्म यो लास्टै गीत होला मसँग भएको होइन। होला न अरू पनि, तर मलाई थाहा भएको यो अन्तिम गीत होला। एकचोटि कस्तो लाग्छ जे होस् त्यो माहौल एउटा क्रिएट गरिदिनु होला। पहिला जसरी पलजी प्रकृति मलाई हाम्रो कामलाई जसरी माया गरिदिनुहुन्थ्यो, अहिले सुनिता तिमिल्सिना बहिनी पनि थपिनु भएको छ होइन। एउटा लोकगीत छ, एउटा सम्झना स्वरूप यो गीत तपाईँहरूलाई चाहिँ मैले रिलिज गरेको छु। सबैले सुनिल गिरी युट्युब च्यानलमा गएर हेरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। अनि समग्रमा यो भन्न चाहन्छु कि व्यक्तिगत हिसाबले नहेरौँ, तर सिङ्गो म्युजिक भिडियो, सिङ्गो हाम्रो नेसन जुन छ नि, सङ्गीतको एउटा दुनियाँ छ, त्यसलाई चाहिँ सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।